नमस्कार, काठमाडौँ महानगरको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, विद्यमान सेवा प्रवाहबाट जनताहरू कति लाभान्वित हुन थालेका छन्, क्षेत्रगत रूपमा परीक्षण हुन थालेका छन्। नयाँ नयाँ अवधारणा अनुसार सहरमा भएका सेवा र व्यवस्थाहरूको परीक्षण हुन थालेको हो। यसै क्रममा पछिल्लो समय महालेखा परीक्षकको कार्यालयले काठमाडौँ महानगरपालिका क्षेत्रभित्र उत्पादन हुने फोहोर, यसको न्यूनीकरण, व्यवस्थापन लगायतका पक्षहरूमा स्थलगत भ्रमण अवलोकन गरेर परीक्षण गरिरहेको छ। सन्दर्भमा तयार पारिएको सामग्री कार्यक्रमको सुरुवातमा प्रस्तुत गर्दैछौँ। लागौँ सामग्रीतर्फ।
अब हामी बिहान 5 बजे यहाँ अफिस पुग्नलाई हामी 4 बजे उठेर चाहिँ 5 बजे भन्दा पनि हामी अगाडि हिँड्छौँ। बाटोमा त जस्तो तसो गरेर पनि हामी हिँडिहाल्छौँ। अनि यो जुन ठाउँमा हामी यहाँ हाजिर भएर चाहिँ हामी काम गर्छौँ नि, त्यतिखेर यहाँ बत्ती हुँदैन, अँध्यारोमा पनि बराल्नु पर्ने हुन्छ। कतिपय फोहोर देखिन्छ, कतिपय देखिँदैन होइन। अब साधारण यो हातको त दुख्यो, अब ज्वरो आयो, खोकी लाग्यो, त्यहाँ दबाई लिएर खान्छौँ हामी।
अफिसमा क्लिनिक छ?
छ।
वातावरण मैत्री तरिकाले काठमाडौँ महानगरपालिकाले यो फोहोर मैलाको व्यवस्थापन गरेको छ कि छैन होइन?
धेरै अन्तर आएको छ। पहिला त अब सबै यस्तो छ, अब यहाँ सबै बाटो बाटोमा फाल्थ्यो फोहोरहरू।
सफाइ छैन, के गरेर बराल्नु भएको भन्नुहुन्छ?
खुला ठाउँमा भन्दा अलि अलिक कन्ट्रोल छ, पहिलाभन्दा चाहिँ अलिक कन्ट्रोल छ, धेरै कन्ट्रोल भएको छ यहाँ सरसफाइको चाहिँ।
यी संवाद तथा दृश्यहरू काठमाडौँ महानगरपालिका क्षेत्रभित्रको फोहोर व्यवस्थापन अभ्यासलाई स्रोत, साधन तथा उपकरण र वातावरणीय पक्ष, मापदण्ड र प्रचलित व्यवस्था बमोजिम सञ्चालन गरिएको छ कि छैन महालेखा परीक्षकको कार्यालयले महानगरको वडा नम्बर 24 क्षेत्रमा गरेको स्थलगत भ्रमणका क्रममा संकलन गरिएका हुन्। सहरमा उत्पादन भएको फोहोर संकलन, ढुवानी तथा अन्तिम व्यवस्थापन कार्यालय व्यवस्थापन र मितव्ययिता कोणबाट परीक्षणका कोणबाट स्थलगत अभ्यास भइरहेको छ।
स्थापित र सञ्चालित संस्थाले चाहिँ फोहोर मैला व्यवस्थापन कसरी गरिरहेको छ, वातावरण मैत्री ढङ्गले गरिरहेको छ कि छैन, उत्पादित फोहोरहरू चाहिँ जुन हाम्रो रियुज हुन सक्ने होइन, अरू कम्पोस्ट गर्न सक्ने त्यस्ता खालका फोहोरहरूको व्यवस्थापन कसरी गरिरहेको छ, ल्यान्डफिल साइटको व्यवस्थापन कसरी गरिरहेको छ, अब ढुवानीहरूमा कस्तो समस्या छ, यो फोहोर मैलामा काम गर्ने कर्मचारीहरूको स्वास्थ्य सम्बन्धी के कस्तो समस्या छ, यी कुराहरू विभिन्न देखेका कमजोरीहरूलाई सुधार गर्नलाई के कसो गर्न सकिन्छ ती सबै सुझावसहितको चाहिँ प्रतिवेदन तयार गरेर महालेखा परीक्षक कार्यालय मार्फत चाहिँ यो संसदमा गएर छलफल हुन्छ, जसले गर्दा राष्ट्रिय नीति तर्जुमा गर्नलाई पनि सजिलो होला भन्ने हिसाबले।
महालेखा परीक्षकको कार्यालयले वित्तीय सुशासन तथा आर्थिक व्यवस्थापनका पक्षमा काम गर्छ भन्ने सामान्य बुझाइ हो।
त्यस अनुसार दिइरहेको छ। अनि अफिसले पनि कहिलेकाहीँ चाहिँ हामीलाई मास्क दिनु।
यसका अतिरिक्त समाजसँग सम्बन्धित विभिन्न व्यवस्थाका विषयमा परीक्षण गर्ने नवीनतम अवधारणा हो। यसै अन्तर्गत काठमाडौँ महानगर क्षेत्रको फोहोर व्यवस्थापनमा महालेखा परीक्षकको कार्यालयले चासो राखेको हो, अधिकारीहरूले स्पष्ट पारेका छन्।
यो नवीनतम अवधारणा भर्खर यहाँ चाहिँ सुरुवात हुँदै हो।
परीक्षणका क्रममा फोहोर उत्पादन, स्रोतमा फोहोर घटाउन थालिएका कदम, कर्मचारीहरूले सम्पादन गर्ने कामको प्रकृति, कामसँग स्वास्थ्य समस्या तथा समाधानमा अवलम्बन गरिएका व्यवस्था तथा अवस्था, कर्मचारी, स्थानीय तथा वातावरणसँगको कामको सम्बन्ध तथा प्रभाव, साधन तथा उपकरण परिचालन, सदुपयोग जस्ता पक्षमा अध्ययन भइरहेको अधिकारीहरूको भनाइ छ।
वातावरण मैत्री तरिकाले काठमाडौँ महानगरपालिकाले यो फोहोर मैलाको व्यवस्थापन गरेको छ कि छैन होइन, फोहोर मैला व्यवस्थापन गर्न उसका समस्याहरू के के छन्, उसले आफ्नो स्रोत साधन सही सदुपयोग गरेको छ कि छैन भन्ने त्यो अर्थमा त्यसरी हेर्न खोज्छौँ हामीले।
महालेखा कार्यालयको स्थलगत भ्रमण अवलोकनका क्रममा फोहोर व्यवस्थापनमा आबद्ध कर्मचारीसँगै स्थानीयले फोहोर व्यवस्थापन कार्यमा आफूले अनुभव गरेका विषय राखेका थिए।
अब हामी बिहान 5 बजे यहाँ अफिस पुग्नलाई हामी 4 बजे उठेर चाहिँ 5 बजे भन्दा पनि हामी अगाडि हिँड्छौँ। बाटोमा त जस्तो तसो गरेर पनि हामी हिँडिहाल्छौँ। अनि यो जुन ठाउँमा हामी यहाँ हाजिर भएर चाहिँ हामी काम गर्छौँ नि, त्यतिखेर यहाँ बत्ती हुँदैन, अँध्यारोमा पनि बराल्नु पर्ने हुन्छ।
कतिपय फोहोर देखिन्छ, कतिपय देखिँदैन हैन।
अहिले चाहिँ एकदम पहिलाभन्दा एकदम सचेत भएछ मान्छेहरूलाई। हामीले अब भने उहाँले पनि फोहोर त्यहाँ फाल्ने, यहाँ साइडमा आउँछ 8 बजेदेखि 8 बजेसम्म, 8 बजेभित्र चाहिँ फाल्नु भनेर।
जनस्वास्थ्य, विकास, सुविधा तथा जनताको जीवनयापनका आवश्यकतासँग सम्बन्ध राख्ने फोहोर मैला व्यवस्थापन कार्यको अभ्यास महानगर जस्तो स्थापित संस्थाले कसरी गरिरहेको छ? अध्ययनपछि प्राप्त निष्कर्ष अन्य नगर क्षेत्रका लागि उदाहरणीय बन्न सक्छ अधिकारीहरूले आशा गरेका छन्। महानगरमा फोहोर व्यवस्थापनको पक्ष राजधानीवासीसँग मात्र नभई वातावरण क्षेत्रमा काम गर्ने धेरै निकाय, संघ संस्था तथा व्यक्तिका लागि चासोको विषय बनेको छ। यस कोणबाट महालेखा परीक्षकको कार्यालयले कस्तो प्रतिवेदन तयार गर्छ त्यो भने प्रतीक्षाको विषय बनेको छ।
दर्शकवृन्द, काठमाडौँ महानगरपालिका कार्यालयले करदाताहरूको सुविधाका लागि विभिन्न शीर्षकहरूमा कर छुटको व्यवस्था समय समयमा प्रदान गर्दै आइरहेको छ। पौष मसान्तसम्म पनि यस्तै केही शीर्षकहरूमा छुट दिएको थियो। यसबाट करदाताहरू कति लाभान्वित भए र महानगरपालिकाले कति लाभ गर्यो सन्दर्भमा तयार पारिएको सामग्री अबको प्रस्तुतिमा प्रस्तुत गर्दैछौँ। लागौँ सामग्रीतर्फ।
काठमाडौँ महानगरपालिकाले चालु आर्थिक वर्षको श्रावण महिनादेखि पौष मसान्तसम्म कुल 60 करोड रुपैयाँको हाराहारीमा राजस्व संकलन गरेको छ। महानगरपालिकाले असोज मसान्तसम्म घर जग्गा करको रकममा 10% छुट र बहाल कर, व्यवसाय कर रकममा 20% छुटको व्यवस्था गरेको थियो। कर छुट अवधिमा धेरैजसो नियमित करदाताले नै लाभ लिएको काठमाडौँ महानगरपालिकाका राजस्व महाशाखा प्रमुख ध्रुव कुमार काफ्ले बताउनुहुन्छ।
छुट तिर्नेहरू चाहिँ धेरैजसो लामो समयदेखि बक्यौदा रहेका र करको दायरामा नआएका करदाताहरू आंशिक रूपमा आएका छन्। धेरैजसो चाहिँ कस्ता करदाताले छुट लिएका छन् भने जो नियमित तिरेका थिए, नियमित तिर्नेले चाहिँ त्यस्ताले बढी छुट लिएका छन्।
छुट अवधिभर महानगरले घर जग्गा करतर्फ 31 करोड रुपैयाँ, बहाल करतर्फ 6 करोड रुपैयाँ, व्यवसाय करतर्फ 2 करोड 30 लाख रुपैयाँ, मालपोत करतर्फ 41 लाख रुपैयाँ र अन्य शीर्षकमा गरी कुल 60 करोड रुपैयाँ राजस्व संकलन गरेको हो। गत आर्थिक वर्ष महानगरपालिकाले राजधानीमा सञ्चालित तर लामो समयदेखि कर बुझाउन चासो नदेखाएका 36वटा संघ संस्थाहरूको नाम सार्वजनिक गरेको थियो। यी संघ संस्थाहरूमध्ये धेरैजसो निकाय तथा संघ संस्थाहरू महानगरको सम्पर्कमा आएका तर सम्पर्कमा आउने सबैले कर तिर्न चासो नदेखाएको अधिकारीहरू बताउँछन्। यस्ता निकायहरूमा खाद्य संस्थान, कृषि सामग्री कम्पनी लिमिटेड, नेपाल आयल निगम, विद्युत प्राधिकरण, सांस्कृतिक संस्थान, नेसनल ट्रेडिङ लगायतका छन्।
विद्युत प्राधिकरणदेखि लिएर नेसनल ट्रेडिङ, क्षयरोग केन्द्र लगायतका ट्रेड टावरहरू, खाद्य संस्थान यी छन्, आयल निगम यी लगायतका संस्थाहरू छन्। यिनीहरूसँग चाहिँ नेपाल विद्युत प्राधिकरणसँग हाम्रो कुरा भइरहेछ। हामीले स्ट्रिट लाइटको चाहिँ शुल्क तिर्ने र उहाँहरूले घर जग्गा कर तिर्ने हाम्रो चाहिँ उहाँहरूसँग छलफल भइरहेछ। यो वर्ष उहाँहरूले सम्भवतः अहिलेसम्मको छलफललाई आधार मान्ने हो भने उहाँहरूले तिर्नुहुन्छ र हामी पनि स्ट्रिट लाइटको पैसा तिर्छौँ।
यस आर्थिक वर्षको पौष मसान्तसम्म कर रकमका साथै बक्यौता रकमको जरिवानामा समेत छुटको व्यवस्था गरिएको थियो। छुट अवधिभर नागरिक लगानी कोषको 5 करोड रुपैयाँ बक्यौता रकम बाँकी रहेकोमा 20,04,000 रुपैयाँ तिरिसकेको छ। यस्तै साल्ट ट्रेडिङ कर्पोरेसनले कर छुटको सुविधा उपयोग गर्दै हालसम्मको बक्यौता रकम सबै चुक्ता गरिसकेको अधिकारीहरूले जानकारी दिए। त्यस्तै पशुपति प्लाजाले बाँकी रहेको 2 लाख रुपैयाँ, पिपल्स प्लाजाले 2 लाख रुपैयाँ र ताम्राकार हाउसले 2 लाख रुपैयाँ बक्यौता रकम तिरिसकेका छन्।
यो पौष मसान्तसम्म हामीले बक्यौताको जरिवानामा समेत छुट गरेका छौँ। त्यो बक्यौताको जरिवाना समेत छुट दिँदाखेरि नआउनेलाई अब केहीलाई हामीले कारबाही प्रक्रिया अगाडि बढाएका छौँ। त्यसैको फलस्वरूप के भएको छ भने नागरिक लगानी कोष लगायतका केही दुई तिनवटा संस्थाहरू चाहिँ हाम्रो दायराभित्र आइसकेका छन् र बाँकी बक्यौता भएका हामीले लिस्टिङ गरेर बक्यौता भएकाहरूलाई हामीले पत्राचार 15 दिनको गरिसकेका छौँ।
बक्यौता रकम धेरै भएका विद्युत प्राधिकरणसँग करिब 14 करोड रुपैयाँ भन्दा बढी, नेसनल ट्रेडिङसँग 2 करोड रुपैयाँ भन्दा बढी, ट्रेड टावरसँग 1 करोड रुपैयाँ भन्दा बढी र नेपाल क्षयरोग केन्द्रसँग करिब 2 करोड रुपैयाँ भन्दा बढी रुपैयाँ बक्यौता रकम उठाउन बाँकी रहेको छ।
नेसनल ट्रेनिङले चाहिँ आफू घाटामा गएको र आफ्नो जग्गा समेत बिक्री गर्न स्वीकृति लिइसकेको हुँदा म पछि तिर्छु भनेको छ। त्यस्तै तपाईँको क्षयरोग केन्द्रको त्यस्तै छ। अनि यो करदाताले बक्यौता जति तिर्ने भनिएको छ त्यो चाहिँ एउटा एउटा बखेडाहरू निकालिएको छ। तर अरू सेवासँग हामीले करलाई आबद्ध गरेको हुँदा के हुन्छ भने उहाँहरूले अरू सेवा लिँदाखेरि पनि कर अनिवार्य भुक्तानी गर्नुपर्ने भएकोले गर्दाखेरि उहाँहरू यो वर्षबाट उम्किन पाउनुहुन्न।
पटक पटक पत्रचार गर्दा पनि Kishore Plaza, Kathmandu Mall, Kathmandu Plaza, Kathmandu Business Park भने महानगरको सम्पर्कमा नै आएका छैनन्। सम्पर्कमा नआएका यी संघ संस्थाहरूलाई कारबाहीको दायरामा ल्याउने तयारी समेत महानगरपालिकाले गरिरहेको छ।
हामीले चाहिँ गत वर्ष पनि कारबाही गरेका हो। गत वर्ष कारबाही गर्दा 36 वटा मध्ये हाम्रो 32 वटा करको दायराभित्र आएको हो, 4 वटा बाँकी हो, होइन। अब हामीले अहिले उहाँहरूलाई 15 दिनको अवधि दिएर पत्र पठाइसकेका छौँ, 7 दिनको अवधि दिएर फेरि पत्र पठाउँछौँ। त्यसपछि 7 दिनभित्र पनि आउनु भएन भने हामीले दिने सेवा सुविधा उहाँलाई रोक्छौँ। त्यो सेवा सुविधा रोक्दाखेरि हामी क्रमानुसार फोहोर रोक्ने अथवा उहाँहरूलाई अरू अन्य सिफारिस नदिने, उहाँहरूलाई अरू चाहिँ तपाईँको लिलामसम्मको प्रक्रिया अन्तर्गतका 9 वटा स्टेज छ, त्यो 9 वटा स्टेज पुरै पुरा गर्छौँ।
गत आर्थिक वर्षको करिब 33 करोड रुपैयाँ बक्यौता उठाउन बाँकी रहेकोमा हालसम्म महानगरपालिकाले पहिचान भएका संघ संस्थाहरूबाट 25 करोड भन्दा बढी बक्यौता रकम उठाउन बाँकी रहेको छ।
दर्शकवृन्द, काठमाडौँ महानगरपालिका क्षेत्रभित्रको वातावरणीय अवस्था र परीक्षण तथा काठमाडौँ महानगरपालिकाले राजस्व संकलनका क्षेत्रमा गरेको प्रयासका सन्दर्भमा तयार पारिएका सामग्रीसँगै आजका लागि हाम्रो निर्धारित समय पूरा भएको छ। आगामी श्रृङ्खलामा नयाँ विषयका साथ भेटघाटका लागि फेरि आउनेछौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमबाट आज्ञा चाहन्छौँ। नेपाल टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।